चाहिँ नेपालमा सबभन्दा राम्रो डान्सर चाहिँ उनी लाग्छ है। अनि ऊ जस्तो उसको स्टाइलहरू जस्तो कहिलेकाहीँ होइन ममा पनि भए हुन्थ्यो जस्तो लाग्छ कि।
फर्स्ट त मलाई अब क्रिस्टल क्लच टिम नै एकदम राम्रो लाग्छ है। मेन चाहिँ अब एकदमै हार्डवर्क गर्छ है। अब भिडियोहरू एकदम हेर्छु म, एकदमै हार्डवर्क गर्नुहुन्छ सबैजना है। मेन चाहिँ अनि क्रिएटिभिटी, अब क्रिएटिभ होइन, अब मलाई पनि आफ्नो भिडियोहरू भन्दा पनि एकदम क्रिएटिभ लाग्छ उनीहरूको भिडियो है। अब एउटा हिसाबमा हुन्छ नि, आफ्नोभन्दा के फरक छ भन्दा क्रिएटिभ छ एकदमै भन्ने जस्तो लाग्छ।
यो सबै प्रकारको डान्सहरू हामीले सिकाउँछौँ यहाँ पनि। हामीले मात्रै अब जस्तो कि हामीको मात्रै टिचरको खुबीमा कुनै डान्स फर्म आउँदैन भने हामीले टिचरहरू हायर गरेर भए पनि हामीले त्यो डान्स फर्म चाहिँ स्टुडेन्टहरूलाई चाहिँ छैन भनेर हामीले हायर गरेर भए पनि उनीहरूले सिकाउँछौँ।
त्यसपछि दिदीको एक्टिङ चाहिँ मलाई एकदम धेरै मनपर्छ। भन्नाले कस्तो एक्सपेक्टै गरेको थिएन कि एज अ एउटा बी गर्ल भएर पनि यति राम्रो एक्टिङ गर्नुहुन्छ भनेर उहाँले। अनि उहाँको सिरिजहरू पनि छ, उहाँ कति राम्रो एक्टिङ गर्नुहुन्छ, मलाई तिनीहरू कुरा चाहिँ एकदम मनपर्छ।
क्रिस्टल क्लचले पनि अब पोखरामा एउटा यत्रो राम्रो डान्स इन्स्टिट्युट खोलिरहेको छ। अब पोखराको डान्सहरू पनि अझै माथि आओस् भन्ने हामी पनि यही चाहन्छौँ। प्लस अब हामीहरू मिलेर पनि बिस्तारै अब प्रोजेक्टहरू चाँडै गर्दैछौँ।
तिनवटा मध्ये चाहिँ एउटा चाहिँ उनीहरूको युनिटी एकदम मनपर्छ मलाई, किनभने चाहिँ उनीहरूको एकदम युनिटी चाहिँ सबले आफ्नो ठाउँमा हेरिरहेको छ, लिडरसिपले लिडरमा हेरिरहेको छ, अर्कोले एडिटिङमा हेरिरहेको छ भने अरूले कोरियोग्राफीमा हेल्प गरिरहेको छ।
हाम्रो क्रिस्टल क्लच होल टिमलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन, यस्तो राम्रो स्टुडियो बनाएको छ, बनाउनु भएको छ है। I hope अब सबैजनाले आएर उहाँहरूसँग डान्स सिक्नु होला, उहाँहरू एकदमै राम्रो डान्स गर्नुहुन्छ भनेर त थाहा छँदैछ है।
क्रिस्टल क्लचले यसरी मेहनत गरेर खोलेको छ यो डान्स हल, यसलाई उचाइसम्म लाने तपाईँहरूकै हात छ, तपाईँहरूको हात बिना केही पनि हुँदैन। त्यसैले एकचोटि तपाईँहरूले पनि साथ दिनु होला हामीलाई। ल हामी पनि हाम्रो बेस्ट दिनेछौँ तपाईँहरू यो क्रिस्टल क्लचले अझै राम्रो राम्रो काम गर्दै लानलाई। र यति भन्दै यति शुभकामना छ सम्पूर्ण क्रिउ मेम्बर, हाम्रो सुधीर, देव, हाम्रो प्रवीण, सन्देश, प्रगति। म एकदम धेरै खुसी छु कि अब धेरै खुसी बयान गर्न सकेको छैन कि अहिले केही शब्दमा मात्रै बयान गरेँ। र फेरि एकचोटि बधाई छ हाम्रो सन्देशलाई र सम्पूर्ण पोखराको सम्पूर्ण डान्सरहरूलाई अगाडि बढ्ने हौसला दिने यही मान्छे हो है, यही मान्छे। र एकचोटि जोरदार ताली हाम्रो क्रिस्टल क्लचको लागि। Thank you so much.
Crystal clutch dance इन्स्टिच्युटको रूपमा आज औपचारिक रूपमा सञ्चालनमा आएको छ आजबाट। यसले चाहिँ जुन अपेक्षा राखेको छ, जुन खालको सोच लिएर पोखराको यो ठाउँमा पक्कै पनि क्रिस्टल क्लच डान्स इन्स्टिच्युटप्रतिको आकर्षण बढिरहेको महसुस गरेरै यो स्कुलको रूपमा सञ्चालन गर्नुभएको छ। धेरैजना हुनुहुन्छ सिक्न खोज्ने व्यक्तिहरू, यही क्षेत्रमा कतिजना अगाडि बढ्न पनि खोज्दै हुनुहुन्छ, उहाँहरूको लागि पक्कै सपोर्ट गर्नेछ। र जस्तै सरोजजी, आत्माजी, उहाँहरूले काठमाडौँमा रहेर जुन तरिकाले काम गर्नुभएको छ र त्यसले गर्दाखेरि पनि नयाँ पुस्तामा आकर्षण चाहिँ यसले बढाइरहेको अवस्थामा तपाईँहरूको उपस्थितिमा यो ओपनिङ सेरेमनी यहाँ भइरहेको कारणले गर्दा पनि यसले सकारात्मक भूमिका निर्वाह गर्दछ भन्ने हाम्रो पनि बुझाइरहेको छ।
क्रिस्टल क्लच, विवेक दाई, हाम्रो गोविन्द दाई, सबैजना धेरै धेरै thank you so much. हामी हिजै आउनेवाला थियौँ, त्यही भएर त सरी त्यसको लागि चाहिँ। अब के भन्नु, हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ होइन। क्रिस्टल क्लचले पनि अब पोखरामा एउटा यत्रो राम्रो डान्स इन्स्टिट्युट खोलिरहेछ। अब पोखराको डान्सहरू पनि अझै माथि आओस् भन्ने हामी पनि यही चाहन्छौँ। प्लस अब हामीहरू मिलेर पनि बिस्तारै अब प्रोजेक्टहरू चाँडै गर्दैछौँ सँगै। अब मेन चाहिँ अब एउटा डान्सरले अरू डान्सरहरूलाई पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। आज अब हामीले केही सपोर्ट गऱ्यौँ भोलि उहाँहरूले पनि हामीलाई केही धेरै सपोर्ट गर्नुहुनेछ होइन, हामीले त्यही आशा राखेका छौँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद हामीलाई यहाँ इन्भाइट गरिदिनु भएकोमा। Thank you so much.
हाम्रो क्रिस्टल क्लच होल टिमलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन, यस्तो राम्रो स्टुडियो बनाएको छ, बनाउनु भएको छ है। I hope अब सबैजनाले आएर उहाँहरूसँग डान्स सिक्नु होला, उहाँहरू एकदमै राम्रो डान्स गर्नुहुन्छ भनेर त थाहा छँदैछ है। सो त्यही हो, कङ्ग्रेचुलेसन्स, यो स्टुडियो अब एकदमै माथि पुगोस्, त्यही हो, thank you.
हजुर, हामीले चाहिँ सबै प्रकारको डान्स भन्नाले हजुरले अहिलेसम्म देख्नुभएको जुन पनि डान्सहरू म्युजिक भिडियोजमा देख्नुहुन्छ, भिडियोजहरू मुभिजहरूमा देख्नुहुन्छ, त्यो सबै प्रकारको डान्सहरू हामीले सिकाउँछौँ यहाँ पनि। हामीले मात्रै अब जस्तो कि हामीको मात्रै टिचरको खुबीमा कुनै डान्स फर्म आउँदैन भने हामीले टिचरहरू हायर गरेर भए पनि हामीले त्यो डान्स फर्म चाहिँ स्टुडेन्टहरूलाई चाहिँ छैन भन्नेमा हामीले हायर गरेर भए पनि उनीहरूलाई सिकाउँछौँ। किनभने उनीहरू पनि केही आश बोकेर आएको हुन्छ, डान्स स्टुडियोमा सिक्छु, अब कतै नभए सिक्छु भनेर हामीले हायर गरेर काठमाडौँबाट हुन्छ कता हुन्छ सर्टेन टाइमको लागि हायर गरेर उनीहरूको वर्कसप दिएर भए पनि हामीले सिकाउँछौँ। त्यही भएर चाहिँ हामीसँग चाहिँ नेपालमा हुनेहरू सबै जुन जुन डान्स स्टुडियोमा चाहिँ क्लासेसहरू जसो जसो चलिरहेको छ त्यो सबै डान्स फर्महरू सबै हाम्रो क्रिस्टल क्लच डान्स इन्स्टिट्युटमा नै हुन्छ।
अनि यो नृत्यहरूको लागि चाहिँ तपाईँहरूले कपडाहरूको व्यवस्था उनीहरू आफै ल्याउनु पर्ने कि अथवा?
हजुर, सुरुमा हामीको चाहिँ एउटा चाहिँ के छ भने चाहिँ हामीले डान्स क्लासलाई चाहिँ हाम्रो एकदम सम्मान गर्छौँ हामीले। त्यही भएर चाहिँ हामीले चाहिँ डान्स बाहिरबाट आउनेमा लगाएर आउने सुजहरू छुट्टै र भित्रबाट छिर्नु नाच्नु गर्ने हामीहरूको चाहिँ सुज छुट्टै गर्छौँ हामीले होइन। सुरुमा चाहिँ हरेक स्टुडेन्टको लागि चाहिँ एउटा नम्बर वान रुल चाहिँ त्यही छ, किन भित्रपट्टि गर्ने अथवा अब बुझ्नुभयो हजुरले नि बाहिरपट्टि गर्ने फोहोर सोहोर यताउता हुन्छ। अनि हजुरले चाहिँ अब हजुरले इन्ट्री फी दिनुहुन्छ, हजुरको एक असोजको 1 गतेबाट 30 गतेसम्म हजुरको इन्ट्री फी लाग्दैन। तर इन्ट्री फी नलाग्दा पनि हजुरले चाहिँ क्रिस्टल क्लच डान्स इन्स्टिट्युटबाट चाहिँ हजुरले एउटा टी सर्ट चाहिँ हामीले प्रोभाइड गरिदिन्छौँ हजुरहरूको हामीहरूको स्टुडेन्टहरूलाई। हरेक टी सर्टको साइजहरू कलर्सहरू सबै एभाइलेबल गरेर उनीहरूले पर्फर्म गर्दा यताउता गर्दा हरेकचोटि जस कम्फर्टेबल भओस् भनेर हामीले टी सर्टहरू पनि एभाइलेबल गरिदिन्छौँ। प्लस उनीहरूलाई यदि ट्र्याक्सहरू चाहिन्छ, नि प्याड्सहरू चाहिन्छ, हेडब्यान्डहरू, जस्तै हरेकलाई एउटा आफ्नो फिल्डमा केही एसेसरिजहरू चाहिरहेको हुन्छ, त्यो एसेसरिजहरूमध्ये डान्सकोमा नै जे जे एसेसरिज हो सबै हामीले चाहिँ क्रिस्टल वेस्टमा चाहिँ अबको 1-1.5 महिनामा चाहिँ सबै हामीले चाहिँ फुलफिल गरेर चाहिँ के चाहिएको छ भने हामीले स्टुडेन्टलाई तिमीहरूलाई नि प्याड चाहिन्छ भने चाहिँ क्रिस्टल वेस्टबाट ल्याऊ, अब हेडब्यान्ड चाहिन्छ भने टी सर्ट या पुस्ने मुख पुस्ने केही टावल्सहरू चाहिन्छ भने ल्याऊ भनेर त्यो चाहिँ हामीले चाहिँ क्रिस्टल वेस्टबाट प्रोभाइड चाँडै नै गर्दैछौँ।
कस्तो मान्छेलाई टार्गेट गर्नुभएको छ अनि मान्छे ट्रेन पनि गर्नुभएको, ट्रेन नगरिकन तपाईँले क्रिस्टल वेस्टमा ट्रेन गर्ने मान्छेलाई त्यसको बारेमा थोरै विशेषता।
हजुर, thank you Ashish भाइ फर the question है, thank you. हामीले चाहिँ खास क्रिस्टल वेयर्सको टार्गेटिङ एज भनेको चाहिँ म चाहिँ 15बाट लिएर चाहिँ मैले चाहिँ खास 25सम्मको एजलाई टार्गेट गरेको। तर त्यो मतलब कि हामीले बच्चा र अलिकति त्योभन्दा अबभ त हुन्छ नि त्यो एजको लागि हामीले गर्दैनौँ भन्नु खोजेको होइन, तर हामीको टार्गेट चाहिँ त्यो टिनेजरबाट लिएर 25 प्लसको लागि चाहिँ छ। किनभने उनीहरूले चाहिँ एकदम डिजाइनिङ वेयर्सहरू छुट्टै छुट्टै, जस्तो कि हाम्रो एज एन आर्टिस्टहरूले छुट्टै छुट्टै टाइपको कपडा लगाउनु खोज्छ हो, त्यस्तो टाइपको वेयर्सहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराइदिनेछौँ। हामीहरूको टार्गेट चाहिँ। अनि प्लस हामीले त्यो डिजाइनिङ वेयर्सहरू हामीले ब्रान्डेड हो भन्दैमा महँगोमा पनि बेच्दैनौँ, सस्तोमा जस एफोर्डेबल डान्सरहरूको ब्याकग्राउन्डहरू सबैको राम्रो हुँदैन, फाइनेन्समा प्रब्लमहरू हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ जस राम्रो डिजाइन्सहरू जस एफोर्डेबल प्राइजेसहरूमा चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ डेलिभर गर्ने कोसिसमा चाहिँ मेरो चाहिँ एम चाहिँ त्यही छ, एफोर्डेबल प्राइजेसमा राम्रो राम्रो डिजाइनिङ वेयर्सहरू स्टुडेन्ट्सहरूले सबै मान्छेहरूले लगाउनु पाओस् भन्ने। हजुर,
कार्टुन क्रुज चाहिँ एकदमै हिट छ होइन, सबैजनाले फलो पनि गर्नुहुन्छ। अनि कार्टुन क्रुज चाहिँ के कुराले हिट भयो यति धेरै नै होइन, त्यो कारण के हो जस्तो लाग्छ? र त्यो टिप्स चाहिँ क्रिस्टल क्लजलाई के त्यो टिप्स के दिन चाहनुहुन्छ जसले गर्दा क्रिस्टल क्लज पनि त्यो लेभलमा पुगोस्?
मेन त अब हिट हुनको कारण त सायद टिमवर्क नै होला होइन। अब एउटा लिडरसिप हो, एउटा टिमवर्कै भनौँ होइन। यो विषयमा चाहिँ हामी रातभरि नै कुरो गरेको थियौँ हिजो है। होइन, उनीहरूको पनि एकदम राम्रो छ होइन। अब तर अब सायद मैले उसलाई भनेको थिएँ तिमीहरू अलिकति काठमाडौँभन्दा हल्का टाढा भएर चाहिँ अलिकति अप्ठ्यारो भइरह्यो होला, किनभने अब जे हुन्छ अब त्यहाँको त अलिकति जे हो भने अलिकति मार्केट छ नि त, त्यो कुरोले गर्दा पनि अलिकति पोखरामा बसेर चाहिँ उनीहरूलाई अलिकति लस चाहिँ भयो। तर हामीहरू फेरि त्यो मिलेर नयाँ नयाँ प्रोजेक्टहरू गर्ने चाहिँ हामी हिजो त्यही डिस्कसनमा बसिरहेको थियौँ। मेन भनेको चाहिँ त्यही हो, एउटा टिम हिट हुनुमा चाहिँ एउटा लिडरसिप र टिमवर्कै चाहिन्छ भनौँ।
पोखराको के के कुरा मनपर्छ दुईजनालाई इच?
पोखराको फर्स्ट त क्रिस्टल क्लब, अनि त्यसपछि यहाँको धेरै कुरा छ है यहाँको। अब तिनवटा क्रिस्टल क्लब है एउटा, अनि अर्को चाहिँ यहाँको चाहिँ लेक साइडमा घुम्न मजा आउँछ।
तिनवटा है, तिनवटा
अनि थर्ड वान चाहिँ त्यही यहाँको यहाँ अलि रमाइलो लाग्छ, किन किन थाहा छैन किन।
कपी पेस्ट हो।
मलाई चाहिँ यहाँनिर जस अलिकति छुट्टै छ नि त, अब त्यहाँनिर अहिले अब हामी बस्ने ठाउँतिर त अलिकति पोल्युसनदेखि लिएर सबै कुरो अलिक बढी नै छ, अनि त्यही भएर अलिक चिल गर्न चाहिँ रमाइलो लाग्छ यो ठाउँ। अब मेन त अब हाम्रो क्रिस्टल क्लजै भयो है। हामीले फर्स्टमा अब यहाँ आउँदा पनि त अब उनीहरूले इन्भाइट गरेर पहिला हामीहरू पनि कम्पिटिसनहरूको लागि आउँथ्यो यहाँनिर। जस धेरैचोटि त हामी आएको छैन होला, तर रमाइलो लाग्छ यो ठाउँ एकदमै। प्लस अब क्रिस्टल क्लज भएपछि त अब झन् अब स्टुडियो भइसक्यो, अब त आउने जाने भइ नै रहेको छ नि त।
क्रिस्टल क्लजलाई चाहिँ कार्टुन क्रुजको तिनवटा के के कुरा मनपर्छ अनि कार्टुन क्रुजलाई चाहिँ क्रिस्टल क्लजको तिनवटा के के कुरा मनपर्छ?
तिनवटा मध्ये चाहिँ एउटा चाहिँ उनीहरूको युनिटी एकदम मनपर्छ मलाई, किनभने चाहिँ उनीहरूको एकदम युनिटी चाहिँ सबले आफ्नो ठाउँमा हेरिरहेको छ, लिडरसिपले लिडरमा हेरिरहेको छ, अर्कोले एडिटिङमा हेरिरहेको छ भने अरूले कोरियोग्राफीमा हेल्प गरिरहेको छ। अनि उनीहरूको काठमाडौँमा पनि आफ्नै स्टुडियो छ है, अब बिलेटेड भए पनि कङ्ग्रेचुलेसन फर that है। उनीहरूको स्टुडियोमा पनि अर्को दुईवटा मेम्बरहरूले आफ्नो स्टुडेन्टहरू हेरिरहेको छ, उनीहरूले पनि अब सिरिजहरू गरिरहेको छ। अनि उनीहरूको एकदम युनिटी हुन्छ नि, एउटा क्रुले चाहिँ नेपालको चाहिँ फर्स्ट एउटा क्रु यस्तो हो जसले चाहिँ हरेक फिल्डमा चाहिँ आफ्नो 100% दिएर पनि सक्सेस हुनुभएको छ कि। लाइक कुनै प्रोजेक्ट यस्तो छैन जुनमा चाहिँ उनीहरूले हात हालिसकेको अनि त्यहाँदेखि चाहिँ फ्लप भएको नचलेको, त्यो it's not bad thing, flop भयो भनेर नराम्रो भन्न खोजेको, नराम्रो हो भन्न खोजेको होइन, तर उनीहरूले गर्नुभएको सबै कुरामा उनीहरूको हार्डवर्क लिएर, डेडिकेसन लिएर, टाइमबाट लिएर, युनिटीबाट लिएर सबै कुरा मिलेको कारणले चाहिँ मलाई एकदम त्यसमा चाहिँ एकदम के भन्छ प्राउड फिल हुन्छ या मनपर्छ भनौँ। एउटा चाहिँ युनिटी भइहाल्यो। अब अर्को चाहिँ सरोज, आश्मा हरेक मेम्बरै मनपर्छ भनौँ होइन। अब जस्तो कि अब कार्टुन्स क्रुको अब कार्टुन्सहरू नै मन पऱ्यो मलाई चाहिँ होइन। पहिल्यैबाट हामीको लिङ्क राम्रो थियो, हामीहरू भेटेको पनि धेरै धेरै वर्ष पहिला हो, 2-3 वर्ष अगाडि नै हामीहरू पर्सनल्ली भेटेर पनि गफ गरेर पनि त्यतिमा एकदम राम्रोसँग मिलिसकेको। एकदम उनीहरू भनेको चाहिँ सेलिब्रिटी लेभलको भए पनि हामीलाई चाहिँ जस एकदम डान्सरले डान्सरलाई गर्न पनि रेस्पेक्टको नजरले एकदम राम्रोसँग हेर्नुहुन्छ। हिजो पनि हामीको सँगै बस्नुमा 3:30 बजीसम्म हामीको कुरा भयो, सरोज र म 3:30 बजीसम्म चाहिँ उसले चाहिँ मलाई यति धेरै आइडियाजहरू दियो होइन, जुन चाहिँ उसले चाहिँ ऊ त मभन्दा धेरै सिनियर हो होइन, त्यही पनि उसले चाहिँ अब यो जर्नीमा 8 इयर्सको जर्नीमा उसले जस्तो धक्का खायो त्यो धक्का मैले नखाओस् भनेर चाहिँ उसले चाहिँ मलाई एकदम धेरै कुराहरू सिकायो सर चाहिँ thank you so much है। अब यो यो स्टेप्सहरू ल्याऊ तिमीले, अब चाहिँ यो यो गर भनेर एकदम भन्नुभयो। उसले चाहिँ अन्डरस्ट्यान्डिङ छ, यो कुरा मलाई एकदम मनै पर्छ कि लिडरको चाहिँ एकदम अन्डरस्ट्यान्डिङ त्यो लेभल हुन्छ, रेस्पेक्ट दिनुपर्ने लेभल हुन्छ नि, त्यो मलाई एकदम मनपर्छ। अनि अब अर्को कुरा भन्नुपर्दा चाहिँ हजुरको चाहिँ कार्टुन्स क्रु चाहिँ उनीहरूले चाहिँ हाम्रो नेपाललाई चाहिँ रिप्रेजेन्ट गरेको छ क्या ठाउँ ठाउँमा चाहिँ, हाम्रो इन्टरनेसनल्सहरूमा पनि गरेर हामीको चाहिँ एकदम के भन्छ ओल्ड स्कुलमा चाहिँ हामीले चाहिँ बिबोय गर्नेहरू, हामीको एकदम पुरानैबाट बिबोय गर्नेहरू, बिगल फर्स्ट बिगल नेपालको फर्स्ट बिगल के अरे बिगल स्काई पनि है, एकदम हामीको यो डान्स फिल्डका हिपहप हुन्छ नि फ्री स्टाइलबाट बिबोइङ सब एकदम इन्टरनेसनल लेभलमा चाहिँ सुरुमा एकदम अगाडि नै लैजानुभएको, चाइनाबाट लिएर धेरै ठाउँमा गएर उनीहरूले चाहिँ इन्टरनेसनल पर्फर्महरू गरेर पनि एकदम पुस गर्नुभएको छ। त्यसको लागि डान्सरले चाहिँ अर्को डान्सरको लागि चाहिँ फ्युचर बनाइदिनु र उनीहरूले चाहिँ हाम्रो लागि एउटा स्कोप बनाइदिनु चाहिँ मलाई त्यो कुरा नै एकदम मनपर्छ। त्यसैले चाहिँ यो चाहिँ मेरो तिनवटा कुरा भयो कार्टुन स्कुलमा मन पर्ने। अब कार्टुन स्कुलबाट चाहिँ।
फर्स्ट त मलाई अब क्रिस्टल क्लच टिम नै एकदम राम्रो लाग्छ है। मेन चाहिँ अब एकदमै हार्डवर्क गर्छ है। अब भिडियोहरू एकदम हेर्छु म, एकदमै हार्डवर्क गर्नुहुन्छ सबैजना है। मेन चाहिँ अनि क्रिएटिभिटी, अब क्रिएटिभ होइन, अब मलाई पनि आफ्नो भिडियोहरू भन्दा पनि एकदम क्रिएटिभ लाग्छ उनीहरूको भिडियो है। अब एउटा हिसाबमा हुन्छ नि, आफ्नोभन्दा के फरक छ भन्दा क्रिएटिभ छ एकदमै भन्ने जस्तो लाग्छ। अनि मेन चाहिँ अब सन्देशको एडिटिङ मनपर्छ भनौँ। त्यही हो, जस अब धेरै अगाडि अब बढ्न बाँकी छ भनौँ न, भर्खर त स्टार्टिङ हो। अब भर्खर भर्खर त डान्सले अलिकति मार्केट लिन थालिरहेको छ नेपालमा। अब टिमहरू अझै बढ्दैछ, त्यो माथि हामी त अलिक पुरानो पुरानो भइसक्यो सबैजना, अझै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ, अझै धेरै अगाडि बढिन्छ। Thank you.
अब प्रगतिलाई आश्माबाट चाहिँ के कुरा चाहिँ लिन मलाई स्टिल गर्न मन लाग्छ हुन्छ नि त्यो स्टाइल फर्ममा, अनि आश्मालाई चाहिँ प्रगतिबाट के कुरा,
त्यो त सबैलाई थाहा छ कि किनकि दिदी खतरा के बिगल हो, उहाँले खतरा उस गर्नुहुन्छ। मलाई चाहिँ त्यही मनपर्छ एकदम सबैभन्दा। अनि त्यसपछि दिदीको एक्टिङ चाहिँ मलाई एकदम धेरै मनपर्छ। भन्नाले कस्तो एक्सपेक्टै गरेको थिएन कि एज अ एउटा बिगल भएर पनि यति राम्रो एक्टिङ गर्नुहुन्छ भनेर उहाँले। अनि उहाँको सिरिजहरू पनि छ, उहाँ कति राम्रो एक्टिङ गर्नुहुन्छ, मलाई तिनीहरूको कुरा चाहिँ एकदम मनपर्छ।
आश्मालाई चाहिँ प्रगतिको बेस्ट पार्ट।
प्रगति चाहिँ उसको धेरै राम्रो कुराहरू छ होइन। सबभन्दा पहिला त उसको मन मनपर्छ मलाई है। अनि ऊ मसँग एकदमै क्लोज छ, आफ्नै बहिनी जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ उसमा यस्तो यस्तो छ कि उसमा प्यासन होइन डान्सको, त्यो एकदमै मनपर्छ होइन। ममा पनि छ, नभएको होइन, तर उसको स्टाइल होइन, मलाई चाहिँ नेपालमा सबभन्दा राम्रो डान्सर चाहिँ ऊ नै लाग्छ है। अनि ऊ जस्तो उसको स्टाइलहरू जस्तो कहिलेकाहीँ होइन ममा पनि भए हुन्थ्यो जस्तो लाग्छ कि।
यस क्रिस्टल क्लच विगत 5 वर्षदेखि त हामीले चाहिँ नृत्य क्रिस्टल क्लच चलाउँदै आएका छौँ र आज चाहिँ हामीले आज त अब के भनौँ, हिजैबाट चाहिँ हामीले चाहिँ क्रिस्टल क्लचको चाहिँ रिओपनिङ सेरेमनी चाहिँ हामीले चाहिँ हिजोबाट सुरु भएर आज सम्पन्न गरेका छौँ। र अन्तमा म के भन्न चाहन्छु भने हजुरहरूको साथ हामीलाई सधैँ नै यसरी नै मिलोस्। हस्, thank you.